आवश्यक सतर्कता अपनाऊ।
यहाँ लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरामान श्रेष्ठ। सम्पर्क नम्बर 9864018751। डायमन्ड फेन्सी पसल, रामेछाप बजार, गङ्गालाल बोर्डिङ स्कुल अगाडि।
अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org .np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज दशैंको तेस्रो दिन चन्द्रघण्टाको पूजा गरी मनाइँदै आज विश्व हुलाक दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमहरू हुँदै नेपालमा 1.5 महिनामा कोरोना संक्रमण दर 60% घट्यो। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर चाडपर्व मनाउन रामेछाप प्रशासनको आग्रह। दशैं सुरु भएसँगै सिन्धुलीमा सवारी दुर्घटना बढ्यो। अफगानिस्तानको मस्जिदमा आत्मघाती विस्फोट हुँदा 50 जनाको मृत्यु र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधिका लागि आज चितवन टाइगर्स र पोखरा राइनोस खेल्दै।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आज दशैंको तेस्रो दिन चन्द्रघण्टाको पूजा गरी मनाइँदैछ। कोरोना जोखिमकै बीच पनि देशका विभिन्न शक्तिपीठहरूमा आज चन्द्रघण्टा देवीको पूजा भइरहेको छ। गएको वर्ष सुनसान भएको काठमाडौँको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजो भवानी, विजयेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड लागेको छ। काठमाडौँ उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना लगायतका शक्तिपीठहरूमा पनि दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। देवीको मस्तकमा चन्द्राकार घण्टा सुशोभित भएका कारण चन्द्रघण्टा भनिएको मानिन्छ। चन्द्रघण्टा देवीको रूपमा पूजाले मानिसले राक्षसी तथा भूत प्रेत शक्तिबाट उन्मुक्त पाउँछन् भन्ने विभिन्न शास्त्रमा उल्लेख छ। नवरात्रिका 9 दिनमा पहिलो दिन शैलपुत्री र हिजो दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरिएको छ। चौथो दिन भोलि कुष्माण्ड, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। सरकारले सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गरेको छ। मन्त्रीपरिषद विस्तार भएपछि शुक्रबार पहिलो पटक बसेको मन्त्रीपरिषदको बैठकले कम खर्चमा धेरै नतिजा दिने भन्दै मापदण्ड स्वीकृत गरेको नवनियुक्त सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। कोरोना महामारीले देशको आर्थिक व्यवस्थामा पारिरहेको सङ्कट र विकासको बढ्दो मागलाई ध्यान दिएको सरकारको दावी छ। मापदण्डमा सरकारले अनावश्यक खर्च नगर्ने, कम खर्चमा नतिजा दिने, करारमा आवश्यक कर्मचारी भर्ना नगर्ने, बैठक र भ्रमण भत्तामा कडाई लगायतका विषय समेटिएको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जनअपेक्षा अनुसार प्रभावकारी नतिजा निकाल्ने गरी काम गर्न नवनियुक्त मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रीपरिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले देश नागरिकको आवश्यकता अनुसार उत्साह र इमान्दार भएर नागरिकको अपेक्षालाई सम्बोधन गर्ने गरी काम गर्न निर्देशन दिनुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। आज विश्व हुलाक दिवस नेपालमा पनि मनाइँदैछ। पुनरुत्थानका लागि नवप्रवर्तन भन्ने नाराका साथ आज विश्व हुलाक दिवस मनाइँदैछ। नेपालले विक्रमसम्म 2013मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेपछि विश्व हुलाक मानचित्रमा नेपाल आबद्ध भएको हो। हुलाक क्षेत्रको समग्र पुनःसंरचना र सेवाको विविधीकरण गरी हुलाक सेवालाई व्यावसायिक र प्रतिस्पर्धी बनाउने कार्यलाई नेपाल सरकारले चालु आर्थिक वर्षको नीति, बजेट तथा कार्यक्रममा प्राथमिकता दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिवसको अवसरमा शुभकामना दिँदै हुलाक मार्फत प्रदान गरिने सेवालाई प्रभावकारी बनाउँदै जनताको हुलाक वस्तु प्राप्त गर्ने भरपर्दो माध्यमको रूपमा विकास गर्ने, यसको संरचना सुधार गर्ने र सूचना प्रविधिको प्रयोगद्वारा विद्युतीय व्यापार तथा वित्तीय समावेशीकरणका कार्यक्रम सञ्चालन गर्ने प्रणालीको विकासलाई सरकारले प्राथमिकता दिने बताउनुभयो। तर पछिल्लो समय प्रविधिको पहुँच बढेसँगै हुलाक सेवा प्रभावित हुँदै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि हिजोदेखि खसी बोका बिक्री सुरु गरेको छ। खाद्यको थापाथलीमा रहेको प्रधान कार्यालयबाट खसी बोका बिक्री सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नयाँ प्रबन्धक श्रीमणि राज खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले बिहानसम्म मकवानपुर र दाङबाट करिब 530 बोका काठमाडौँ लगिएको छ, जसमध्ये 201 मकवानपुरबाट र बाँकी दाङबाट लगिएको हो। अरू खसी बोका पनि बिस्तारै लगिने उहाँले बताउनुभयो। यो वर्षको दशैंमा खाद्यले दाङबाट 800 र मकवानपुरबाट 1200 खसी बोका ल्याउने भनी बताउनु भएको छ। खाद्यले प्रति किलो 545 देखि 565 रुपियाँमा खसी बोका खरिद गरेको छ। खाद्यले बेच्ने मूल्य भने प्रति किलो 640 रुपियाँ तोकेको छ। गएको वर्ष खाद्यले 550 रुपियाँमा बिक्री गरेको थियो। पोहोरको तुलनामा यसपालि उपभोक्तालाई 90 रुपियाँ महँगो पर्ने भएको छ। पछिल्लो डेढ महिनामा नेपालमा कोरोना संक्रमण दर 60% भन्दा धेरैले घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भदौको 1 गते कोरोना संक्रमण दर 18% रहेकोमा असोजको दोस्रो हप्तामा संक्रमण दर 6-7% को हाराहारीमा झरेको छ। हिजो परीक्षण गरिएका नमुनामध्ये 7.14%मा मात्रै संक्रमण देखिएको छ। डेढ महिनाको बीचमा सक्रिय संक्रमितको संख्या 60% भन्दा धेरैले घट्नु निकै खुसीको र सकारात्मक विषय भए पनि अझै जोखिम नसकिएको भन्दै मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैसँग अनुरोध गरेको छ। नागरिक अति धेरै जिम्मेवार बन्छन्, महामारी नियन्त्रणमा उत्तिकै सजिलो हुने मन्त्रालयको भनाइ छ। नियमित काम गर्दा होस् या चाडपर्व मनाउँदा जनस्वास्थ्यका मापदण्डलाई सदैव पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यस्तै सक्रिय संक्रमितको संख्या पनि उल्लेख्य घटेको छ। भदौको पहिलो हप्ता नेपालमा 40,338 जना सक्रिय संक्रमित रहेकोमा असोजको तेस्रो साता अर्थात् हिजो सक्रिय संक्रमितको संख्या 15,614 जनामा झरेको छ। नेपालले भारत सरकारबाट खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप आज नेपाल आउँदैछ। सरकारले 7 महिना अघि भारतसँग खरिद गरेको कोरोना विरुद्धको कोभिसिल्ड खोप आज नेपाल आइपुग्ने स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका प्रमुख उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभएको छ। उहाँले आज दिउँसो 2 बजे भारतबाट खरिद गरिएको खोपको 10 लाख मात्रा काठमाडौँ आइपुग्ने बताउनुभयो। यो खोप पहिलो मात्रा एस्ट्राजेनेका लगायतका नागरिकलाई दिइनेछ। सरकारले भारतको सेरम इन्स्टिच्युटसँग 20 लाख मात्रा खोप खरिदका लागि सम्झौता गरेर रकम पठाएको थियो। त्यसमध्ये 10 लाख मात्रा खोप आउन लागेको छ। भारत सरकारले खोप निर्यातमा रोक लगाएपछि सरकारले खरिद गरेको खोप नेपाल आउन सकेको थिएन। नेपाल प्रहरीले ठूलो मात्रामा जागिर खुलाएको छ। नेपाल प्रहरीले जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ प्राविधिक प्रहरी जवान पद गरी 600को संख्यामा दरखास्त आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयको सूचना अनुसार 367 जना प्रहरी सहायक निरीक्षकमा माग गरिएको छ। त्यस्तै प्राविधिक प्रहरी जवानतर्फ 228 जनाको माग भएको छ। सूचना अनुसार प्रहरी सहायक निरीक्षकका लागि 300 रुपैयाँ र प्रहरी जवानलाई 150 रुपैयाँ दस्तुर लाग्ने जनाइएको छ। प्रहरीले खुलाएको उक्त पदहरूमा कार्तिक 3 गतेदेखि मङ्सिर 12 गतेभित्र आवेदन दिइसक्नुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। हिन्दू नेपालीहरूको महान चाड दशैं सकिना साथ प्रहरीले नयाँ भर्ना लिन लागेको हो। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 98 54 043 230।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल। सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। 2 वर्षको गृह कार्यपछि संचार रजिस्ट्रार कार्यालयले बागमती प्रदेशमा सूचना सङ्कलन र भण्डारण गर्ने एग्रिगेटरको रूपमा सूचना ब्याङ्क सञ्चालनमा ल्याएको छ। प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन र नियमावलीमा भएको व्यवस्था बमोजिम अब बागमती प्रदेशको सबै मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेश सभासहित 14वटा कार्यालयको सूचना एउटै पोर्टलबाट पाउन सकिनेछ। शुक्रबार एक कार्यक्रमका बीच आन्तरिक मामिला तथा कानुन मन्त्री अजय क्रान्ति शाक्यले सूचना ब्याङ्कको उद्घाटन गर्नुभयो। रामेछाप जिल्ला प्रशासन कार्यालय रामेछापले जिल्लावासीहरूलाई स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर चाडपर्वहरू मनाउन आग्रह गरेको छ। रामेछापका प्रमुख जिल्लाधिकारी दीपक कुमार पाडीले सूचना जारी गर्दै जिल्लावासीहरूलाई चाडपर्व मनाउँदा सुरक्षा मापदण्ड पालना गर्न अपिल गर्नुभएको छ। नेपालीहरूको महान चाड बडा दशैं, दीपावली र छठ पर्वहरू निकट रहेको हुँदा चाडपर्व मनाउने क्रममा मठ, मन्दिर, गुम्बा, चर्च जस्ता धार्मिक तथा तीर्थस्थलहरूमा भेला हुँदा वा पूजापाठ एवं दर्शन गर्दा सकेसम्म भिडभाड नहुने गरी कोभिड-19 सम्बन्धी सुरक्षात्मक उपायहरू अवलम्बन गर्दै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी मनाउनु हुन अनुरोध छ, सूचनामा भनिएको छ। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै सिन्धुलीमा सवारी दुर्घटना बढेको छ। बिहिबार राति 12 बजेदेखि मात्रै सिन्धुलीको विभिन्न 11 स्थानमा सवारी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता प्रहरी नायब परीक्षक मनोज कुमार लामाले जानकारी दिनुभएको छ। दुर्घटनामा पर्ने सवारी साधनहरूमा कार, मोटरसाइकल, टाटा सुमो, हाइसदेखि ट्र्याक्टरसम्म छन्। दशैं सुरु भएसँगै सवारी साधनहरूको चाप बढ्दा सवारी दुर्घटना बढेको प्रहरी नायब परीक्षक लामाले जानकारी दिनुभयो। सवारी साधन तीव्र गतिमा थपिनु तर बाटोको अवस्था भने उस्तै रहनु नै दुर्घटनाको मुख्य कारण भएको उहाँको भनाइ छ। विभिन्न ठाउँमा भएको 11वटा दुर्घटनामा परी 5 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनालाई सिन्धुली अस्पतालमा प्राथमिक उपचार गरी काठमाडौँ रिफर गरिएको पनि सिन्धुली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रहलाद पोखरेलले जानकारी दिनुभएको छ। समाचार क्रममा मौसम समाचार। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिएको छ। पुरै नेपालबाटै मनसुन बाहिरिन अझै केही दिन लाग्ने भए पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट भने मनसुन बाहिरिएको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभएको छ। पश्चिमबाट पूर्वतिर हावा बहनुको साथै बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिएपछि र 3 दिनसम्म लगातार पानी नपरेमा मनसुन बाहिरिएको मानिन्छ। यो लक्षण अहिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मात्रै देखिएको छ। बिस्तारै अरू प्रदेशको मनसुन पनि बाहिरिँदै जाने उहाँले बताउनु भएको छ। यस वर्ष मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यस वर्षदेखि मनसुनको अवधि परिमार्जित भएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 मा मनसुन भित्रने र सेप्टेम्बर 26 मा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13 मा मनसुन भित्रने र अक्टोबर 2 मा मनसुन बाहिरिने मौसमविदहरूको भनाइ थियो। तर मौसमविदले अनुमान गरेको अक्टोबर 2 तारिकभन्दा एक हप्ता बढी समय घर्किसकेपछि बल्ल विभिन्न प्रदेशको मनसुन बाहिरिने क्रम सुरु भएको छ। यसैबीच आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएर देशका केही पहाडी भेगमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। बाँकी प्रदेशका 1-2 ठाउँहरूमा बेलुकातिर मेघगर्जनसहित सामान्य पानी पर्ने सम्भावना रहेको मौसमविद गङ्गा नगरकोटीले बताउनुभयो। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको एक मस्जिदमा भएको आत्मघाती विस्फोटमा परी कम्तीमा 50 जनाको मृत्यु भएको छ। घटनामा 100 भन्दा बढी घाइते भएका छन्। कुन्दुज सहर स्थित मस्जिदमा प्रार्थनाका क्रममा प्रवेश गरेका एक व्यक्तिले आत्मघाती विस्फोट गराएको बताइएको छ। मारिनेहरू सिया समुदायका व्यक्तिहरू रहेका छन्। अफगानिस्तानमा सक्रिय आइएसकेले घटनाको जिम्मेवारी लिएको छ। घाइतेहरूको अवस्था गम्भीर भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अफगानिस्तानमा तालिबानको कब्जा विरुद्ध सक्रिय IS र सुन्नी कट्टरपन्थीहरूको योजनामा विस्फोट गराइएको अनुमान गरिएको छ। र अन्त्यमा केही खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधिका लागि आज चितवन टाइगर्स र पोखरा राइनोस खेल्दैछन्। खेल दिउँसो 12:15 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुनेछ। चितवनले पहिलो क्वालिफायरमा पोखरालाई हराउँदै फाइनलमा पुगेको छ। पोखराले भने दोस्रो क्वालिफायरमा भैरहवालाई हराउँदै चितवनसँगको भेट पक्का गरेको हो। पोखरा विनोद भण्डारीको कप्तानीमा र चितवन सोमपाल कामीको कप्तानीमा खेल्दैछन्। दुवै टोली पहिलो पटक EPL क्रिकेटको फाइनलमा पुगेका हुन्। यो संस्करणको EPLमा चितवन र पोखराले दुई खेल खेलेकोमा दुवैमा चितवन विजयी भएको थियो। EPLको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पुरस्कार पाउनेछन्। र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको प्लेअफ समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा गैराती मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 42 रनले हराएसँगै प्लेअफ समीकरण पूरा भएको हो। यसअघि Delhi Capital, Chennai Super Kings र रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष 3 स्थानमा रहँदै प्लेअफमा छनौट भइसकेका छन्। फाइनल प्रवेशको लागि अब शीर्ष स्थानको दिल्लीले दोस्रो स्थानको चेन्नईसँग खेल्नेछ। तेस्रो स्थानमा रहेको बेङ्गलोर र चौथो स्थानको कोलकाता भने एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। यिनै।
समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज दशैंको तेस्रो दिन चन्द्रघण्टाको पूजा गरी मनाइँदै आज विश्व हुलाक दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमहरू हुँदै नेपालमा 1.5 महिनामै कोरोना संक्रमण दर 60% घट्यो। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर चाडपर्व मनाउन रामेछाप प्रशासनको आग्रह। दशैं सुरु भएसँगै सिन्धुलीमा सवारी दुर्घटना बढ्यो। अफगानिस्तानको मस्जिदमा आत्मघाती विस्फोट हुँदा 50 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधिका लागि आज चितवन टाइगर्स र पोखरा राइनोस खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। यस समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।